यस खेललाई युट्युब च्यानलबाट लाइभ हेरिरहनु भएको छ।
हामी छौँ यति बेला बागलुङ जिल्लाको
मिक्स टिभी नेपाल, नमस्ते इन्टरटेनमेन्ट, प्रोग्रेस अनलाइन अनि हाम्रो धौलागिरी टिभीबाट हाम्रो यस खेलको प्रत्यक्ष प्रसारण भइरहेको छ।
कालिका भगवती मन्दिरको प्राङ्गणमा जिल्ला स्तरीय खुल्ला भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ यति बेला।
यहाँ बागलुङले फ्री वाइफाईको व्यवस्था गरेको छ। यहाँहरू सम्पूर्णलाई फ्री वाइफाईको व्यवस्था रहेको छ। वर्ल्डलिङ्कको फ्री वाइफाई जोडेर वर्ल्डलिङ्क इन्टरनेट बागलुङलाई यहाँहरूको
फोटो खिचिसक्यो केटाहरूको? खिचेको? थम्बनेलको लागि एउटा फोटो खिच।
भन्ने मूल उद्देश्यका साथ बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङद्वारा आयोजित ऐतिहासिक चैत्राष्टमी मेला 2078 भर्सेस काठेखोला गाउँपालिका
चैत्राष्टमी मेला 2078 को कालिका भगवती
8 लेखानी तरुण दल बीच हुने भएको हुँदा सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस खेलको अवलोकन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
गुठी व्यवस्थापन समितिले आयोजना गरेको कालिका खुल्ला भलिबल प्रतियोगिताको आज हामी तेर्सो दिनमा छौँ। तेर्सो दिनमा पहिलो खेल तरुण दल काटेखोला गाउँपालिका 8 लेखानी भर्सेस जिल्ला प्रहरी कार्यालय बागलुङ बीच प्रतिस्पर्धात्मक खेल हुने गएको छ।
यहाँहरूको उपस्थितिले खेलाडी साथीहरूलाई हौसला मिल्नेछ। यहाँहरूले खेलाडी साथीहरूलाई सभ्य र शिष्ट भाषामा
यति बेला
दुईटा टिमले
राष्ट्रिय रेफ्री कृष्ण शेरचन, त्यसै गरी राष्ट्रिय रेफ्री रेशम थापा
पहिलो रेफ्रीमा हुनुहुन्छ कृष्ण शेरचन, त्यस्तै दोस्रो रेफ्रीमा हुनुहुन्छ रेशम थापा।
हुनुहुन्छ। अनि त्यसै गरी लाइसेन्समा हुनुहुन्छ हाम्रो क्षेत्रीय रेफ्री दीपक पुन, त्यसै गरी बेलु पुन क्षेत्रीय रेफ्री हुनुहुन्छ, प्रादेशिक रेफ्री हुनुहुन्छ। अनि त्यसै गरी स्कोरमा हुनुहुन्छ राष्ट्रिय रेफ्री राजन कार्की, हिमकुमार बुढाथोकी, हेमन्त थापा मगर हुनुहुन्छ।
ओहो, खेल सुरु भएको छ साथीहरू।
त्यसै गरी यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, म बाहिर सम्पर्कविहीन भएको भलिबललाई यहाँहरू सम्पूर्ण खेलप्रेमी साथीहरूले हाम्रो ग्राउन्डमा अथवा हामी अफिसियल डेस्कमा सम्पर्कमा ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
हामी एचडी भिडियो रेकर्ड गर्दैछौँ यति बेला। चैत्राष्टमी मेला 2078 का बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगिताको आज तेर्सो दिन हो, यानि कि चैते दसैँ मेलामा छौँ हामी।
अब हामी खेल सञ्चालन
यतिखेर तपाईँहरूलाई प्रत्यक्ष एचडी भिडियो रेकर्ड गरेर हामी प्रसारण गर्दैछौँ।
हुँदैछ।
बेस्ट टिभी नेपाल र बेस्ट टिभी नेपालबाट दुवै च्यानलहरूबाट आउनेछ।
जिल्ला प्रहरी कार्यालय बागलुङ भर्सेस नेपाल तरुण दल काठेखोला 8 लेखानी।
यति बेला खेल सुरु भइरहेको छ। तरुण दल काटेखोला 8 लेखानी भर्सेस जिल्ला प्रहरी कार्यालय बागलुङ। निकै नै प्रतिस्पर्धात्मक हुने देखिन्छ यहाँनिर खेल। पहिलो खेल हो आजको।
ल है साथीहरू, सबैलाई स्वागत छ न्युजमा। यति बेला आजको पहिलो गेम सुरु हुन गइरहेको छ, सबैलाई स्वागत छ है साथी।
सर्भिसमा तरुण दल काटेखोला लेखानी, जर्सी नम्बर 6।
ल खेल सुरु भएको छ यति बेला।
ओहो,
काटेखोला तरुण दल र
राम्रो प्रहार थियो।
बल जालीमा
जिल्ला प्रहरी कार्यालय बिच यो खेल सुरु हुन गइरहेको छ।
यो बा अङ्क तरुण दल नेपाल।
यति बेला भने काटेखोला गाउँपालिका लेखानीले एक नम्बर प्राप्त गरेको छ भने पुनः फेरि उसको विरुद्धमा जिल्ला प्रहरी कार्यालय बागलुङले पनि नम्बर 1 प्राप्त गरिसकेको छ। नम्बर बराबर 1 बराबर।
उत्कृष्ट।
फल हुन पुग्यो, यसको फाइदा तरुण दल काठेखोला 8 लेखानीलाई। नम्बर रहेको छ 2, जिल्ला प्रहरी कार्यालय बागलुङ 1।
बलका
राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई।
टिपियो
नम्बर रहेको छ 2,
तरुण दल 2 बराबर।
लेखानी तरुण दल 2, 2 बराबर।
उत्कृष्ट
राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई।
बल आउट हुन पुग्यो।
नम्बर रहेको छ 3, लेखानी तरुण दल 2, 3-2।
उत्कृष्ट स्पाइक थियो, बल आउट हुन पुग्यो।
राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा फेरि पनि जिल्ला प्रहरी कार्यालय बागलुङलाई।
अङ्क टिपियो आफ्नो अङ्क 4 पुऱ्याएको छ भने तरुण दल 2।
नम्बर रहेको छ 4, लेखानी तरुण दल 2, 4-2।
उत्कृष्ट प्लेसिङ, उत्कृष्ट।
फल हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई।
बलको सङ्केत
नम्बर रहेको छ 5, लेखानी तरुण दल 2, 5-2। राम्रो प्रयास थियो तर बल चेक हुन पुग्यो। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो। फेरि पनि यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 6, लेखानी तरुण दल 2, 6-2। राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा लेखानी तरुण दललाई। नम्बर रहेको छ 3, जिल्ला प्रहरी कार्यालय बागलुङ 6, 3-6।
3-6।
राम्रो प्लेसिङ गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले नम्बर रहेको छ 7, लेखानी तरुण दल 3, 7-3। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो। राम्रो प्रहार थियो तर बल फल हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दलले बल कटाउन सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 9, लेखानी तरुण दल 4, 9-4। राम्रो राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क 10 पुर्याएको छ भने लेखानी तरुण दल 4, 10-4। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 11, तरुण दल लेखानी 4 ले आफ्नो खेल सोही अनुसार प्रस्तुत गरिदिन लागि म हार्दिक भन्न चाहन्छु। हामीले नकआउट खेल खेलाइरहेको छ बेस्ट अफ फाइभको आधारमा। फल हुन पुग्यो, यसको फाइदा रेड जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 12, लेखानी तरुण दल 4। सेकेन्ड फिङ्गर रिटर्न क्लियर हुनुपर्नेछ। प्रयास जारी थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 13, लेखानी तरुण दल 4, 13-4। बल रिसिभ बल उठ्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नै नम्बर रहेको छ 14, लेखानी तरुण दल 4, 14-4। राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नै नम्बर रहेको छ 15, लेखानी तरुण दल 4। रिसिभ बल उठ्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नै नम्बर रहेको छ 16, लेखानी तरुण दल 4, 16-4।
16
लेखानी तरुण दलबाट खेलाडी परिभ्रमणको सङ्केत रहेको छ।
4 नै भएको
खेलाडी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, 4 in 8 out. Second ball clear हुन, फिङ्गरिङ क्लियर हुन जरुरी छ। फल हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 5, जिल्ला प्रहरी कार्यालय 16, 5-16। राम्रो क्विक प्रहार थियो तर बल कट्न सकेन, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 6, जिल्ला प्रहरी कार्यालय 16, 6-16।
ल साथीहरू सबैलाई स्वागत छ है। नमस्ते नमस्ते। यति बेला तरुण दलले जिल्ला प्रहरी कार्यालयले जिक्न गइरहेको छ। नेट त लास्टै छैन।
राम्रो प्रहार अथवा राम्रो प्रयास थियो तर बल कट्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 17, लेखानी तरुण दल 6, 17-6। राम्रो प्रहार थियो तर बल कट्न सकेन, यसको राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 18 भने लेखानी तरुण दल 6। लेखानी तरुण दललाई नम्बर रहेको छ 7, जिल्ला प्रहरी कार्यालय बागलुङ 18, 7-18। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दललाई।
22-8 20-8। उत्कृष्ट प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय नम्बर थप्न सफल। नम्बर 21-8।
यति बेला नम्बर जिल्ला प्रहरी कार्यालय 21 छ भने तरुण दल लेखानी 8, 21-8।
यो पहिलो सेट चलिरहेको छ।
अङ्क काटेखोला गाउँपालिका तरुण दललाई आफ्नो अङ्क 9 पुर्याएको छ भने जिल्ला प्रहरी कार्यालय 21।
अहिले भने नम्बर थप्न सफल काटेखोला तरुण दल। नम्बर रहेको छ 9-21।
उत्कृष्ट स्पाइक थियो आजको 9बाट
बल आउट हुन पुगेको छ, फेरि पनि नम्बर थप्न सफल
दलहरू चाहिँ लेखानी तरुण दललाई नम्बर रहेको छ 10 भने जिल्ला प्रहरी कार्यालय बागलुङ 21, 10-21।
लेखानी तरुण।
बल सर्भिस बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 22, लेखानी तरुण दल 10, 22-10।
22 पुर्याएको छ भने तरुण दल 10। बलको सङ्ख्या
बल फल हुन पुग्यो, नेट टचको इसारा, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 11, जिल्ला प्रहरी कार्यालय बागलुङ 22, 11-22।
11 पुर्याएको छ भने जिल्ला प्रहरी कार्यालय 22।
11-22, 11 दुनु 22। एकदमै राम्रो फेसिङ थियो, डिफेन्स पनि उस्तै।
फेसिङ थियो, बल सफल। मारे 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 जिल्ला प्रहरी कार्यालयले
उत्कृष्ट प्रहार थियो यति बेला जर्सी नम्बर 8
राम्रो प्रहार गर्दै जिल्ला
23 पुर्याएको छ
तर्फबाट।
प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क 23 पुर्याएको छ भने
11, 23-11।
अनि लेखानी तरुण दलले 11, 23-11।
उत्कृष्टता बल अझै पनि उत्कृष्ट स्पाइक थियो।
राम्रो प्रहार, राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क अन्तिम 24 पुर्याएको छ भने लेखानी तरुण दल 11, 24-11।
उत्कृष्ट प्रहार जर्सी नम्बर 9।
उत्कृष्ट स्पाइक थियो।
राम्रो प्रहार गर्दै लेखानी तरुण दलले आफ्नो अङ्क 12 पुर्याएको छ भने जिल्ला प्रहरी कार्यालय बागलुङ 24। रोटेसन फल हुन पुग्यो जिल्ला प्रहरी कार्यालय बागलुङबाट, यसको फाइदा तरुण दल लेखानीलाई नम्बर रहेको छ 13, जिल्ला प्रहरी कार्यालय बागलुङ 24, 13-24। फल हुन पुग्यो जिल्ला प्रहरी कार्यालय बागलुङबाट, यसको फाइदा तरुण दल लेखानीलाई नम्बर रहेको छ 14-24।
14-24, 1 miss game finish.
राम्रो प्रयास थियो, बल राइट हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 15, जिल्ला प्रहरी कार्यालय बागलुङ 24, 15-24।
तरुण दल लेखानीलाई 15 पुर्याएको छ भने जिल्ला प्रहरी कार्यालय सेट पोइन्टमा छ यति बेला।
राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क 25 पुर्याई एक सेट आफ्नो हातमा
जिल्ला प्रहरी कार्यालयले हात पारेको छ भने हेरौँ अबको सेट कसले हात पार्छ।
ल पहिलो सेट बागलुङ जिल्ला प्रहरी कार्यालयले हात पारिसकेको छ।
हात पार्न सफल भएको छ।
अब हेरौँ। ल है साथीहरू, दोस्रो सेट सुरु भएको छ। सबैजना जोडिनु होला नमस्ते न्युजमा। र चैते दसैँ 2078को हार्दिक मङ्गलमय शुभकामना छ सबैलाई।
गोल्डन खेल सञ्चारबाट पहिलो सेट जिल्ला प्रहरी कार्यालयले हात पारेको छ भने हेरौँ अबको सेट कसले आफ्नो
हामी यो बागलुङदेखि है साथीहरू यो लाइभ प्रसारण भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय भर्सेस तरुण दल नेपाल काटेखोला गाउँपालिका लेखानी खेल भइरहेको छ यतिखेर।
सबैजनाले सपोर्ट गर्नुहोला। भलिबल खेल चलिरहेको छ यहाँ।
खेल सुरु हुन गइरहेको छ।
अहिले दुईको मात्रै हो आज।
सर्भिस बल जिल्ला प्रहरी कार्यालय बागलुङ,
भीम पोखरा र अनि अर्को को हो?
जिल्ला प्रहरी कार्यालय बागलुङको सर्भिस रहेको छ।
ए जय। ल है साथीहरू, दोस्रो सेट सुरु भएको छ यति बेला। ओहो, के राम्रो स्पाइक।
उत्कृष्ट स्पाइक थियो।
ओहो, ल सुरुमै हानाहान चल्यो है।
जर्सी नम्बर 9
राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्कमा एक अङ्क ल्याउन सफल भएको छ। एक
उत्कृष्टता बनाउँदै पुनः जर्सी नम्बर 9
राम्रो प्रयास, कार्यालय बागलुङलाई नम्बर रहेको छ
छ नमस्ते न्युजमा आज गलकोटको गेम हुन्छ कि हुन्न
दुई स्पाइक यता
2,
भन्नुभएको छ।
तरुण दल 0।
नेपाल तरुण दल लेखानी 0 रहेको छ।
भास्कर ठकुरी यहाँलाई पनि धेरै धेरै धन्यवाद। आर्मी छ कि छैन त दाजु भन्नुभएको छ। आज चाहिँ 2 गेम मात्रै हुन्छ है साथीहरू, गलकोटको गेम आज हुँदैन होला है। 3 म्याच कसको?
लेखानी तरुण दलको नम्बर रहेको छ 1।
आज टोटल 3 म्याच हुन्छ है साथीहरू। केबी तमाङ यहाँलाई पनि धेरै धेरै स्वागत छ। अलि सुरु हुँदै हो गेम छ भन्नुभएको छ। अहिले बल्ल सुरु हुँदैछ है पहिलो गेम। आज 3 गेम हुन्छ है साथीहरू। कुन ठाउँ हो भन्नुभएको छ?
उत्कृष्टता जर्सी नम्बर 7 पुनः बल हावामा अझै पनि नम्बर 8 उत्कृष्ट स्पाइक।
बागलुङ जिल्ला। यो बागलुङ भगवती मन्दिरको प्राङ्गणमा छौँ है हामी। बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिद्वारा सञ्चालित यो कालिका कप बागलुङबाट हामी यो लाइभ प्रसारण गरिरहेका छौँ।
उत्कृष्ट ब्लक। उत्कृष्ट।
सबैजनालाई स्वागत छ र चैते दशैँको हार्दिक मङ्गलमय शुभकामना।
खेलोबाट बल्ल। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट अझै पनि बल हावामा। ओहो, उत्कृष्ट स्पाइक।
निकै राम्रो खेल भइरहेको छ। ढालिदियो है, ढालिदियो अहिले त।
लिब्रोबाट केही कमजोरी हुन पुग्यो, फाइदा
ल अत्यन्तै राम्रो स्पाइक गर्दै ल नम्बर 5 सफल तरुण दल बागलुङ।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर 2-3 रहेको छ।
धनु मगर लाइभको लागि धन्यवाद भन्नुभएको छ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8बाट जिल्ला प्रहरी कार्यालय।
अत्यन्तै पावरफुल स्पाइकको साथ एक अङ्क प्लस गरेको छ
धेरै धेरै welcome छ है सर यहाँलाई पनि। 6जनाले लाइक गरिसक्नु भएको छ, अरूले पनि लाइक गरिदिनु होला साथी हो।
जिल्ला प्रहरी कार्यालय बागलुङले। नम्बर रहेको छ 4-2, 4-2।
4-2। र यो एचडी भिडियो पनि रेकर्ड भइरहेको छ, त्यसको लागि सब्सक्राइब गरेर छोड्नु होला। केही समयपछि एचडी भिडियो पनि अपलोड हुनेछ। ल है बल
बल जालीमा
बल क्रस हुन सकेन, फेरि एक अङ्क प्लस गर्दै
क्यामेरा
जिल्ला प्रहरी कार्यालय।
जिल्ला प्रहरी कार्यालय बागलुङ 5-2। नम्बर रहेको छ 5-2, 5 and 2।
5-2। ओ के छ हिरो, हिजो नै आएको थियो होइन तिमी?
राम्रो स्पाइक जर्सी नम्बर 8 का खेलाडी जिल्ला प्रहरी कार्यालय बागलुङका आफ्नो खातामा अङ्क थप्दै जिल्ला प्रहरी कार्यालय बागलुङ 6-2, नम्बर 6-2।
धेरै त होइन, 10,000 जनाले हेऱ्यो। 6-2 है।
उत्कृष्ट टचाट बनाउँदै।
अत्यन्तै उत्कृष्ट टचआउट स्पाइकसँगै तरुण दलले आफ्नो खातामा एक अङ्क प्लस गरेको छ।
अत्यन्तै राम्रो स्पाइक थियो है जर्सी नम्बर 1
3-6 नम्बर रहेको छ 3-6।
लेखाली तरुण दल र जिल्ला प्रहरी कार्यालय बागलुङ बीच यो खेल भइरहेको छ।
ओहो, उत्कृष्ट प्लेस
अत्यन्तै राम्रो फिनिसिङ जर्सी नम्बर 9 को तर्फबाट।
मिठो फिनिसिङसँगै नम्बर 7 पुगेको छ जिल्ला प्रहरी कार्यालय बागलुङको 7-3।
उत्कृष्ट।
जहिले ढल्छ त्यो त साबुन भेटाएको छ त्यसलाई। के लिब्रो नि?
ओहो,
ए नङले जाली छोइछ, यसले नङले छोइछ ए भनिन्छ यहाँ के भन्ने, कपालले छोइछ, कपालले छोइछ अन्त चेकआउट नङले चिस्स छँदै छोइछ।
उत्कृष्ट स्पाइक।
अत्यन्तै राम्रो स्पाइक थियो। ओहो अत्यन्तै राम्रो प्रयास थियो, तर बल नियन्त्रणमा आउन सकेको छैन, जसको फाइदा लेकाली तरुण दललाई। नम्बर स्कोरै देखिएन। ए 6-7 है नम्बर। हान्यो, ओहो हान्न त हान्यो, जालीमा हान्यो है।
ओहो, सहितले
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर रहेको छ 7 बराबर, 7 इक्वल।
अङ्क 7 रहेको छ भने जिल्ला प्रहरी कार्यालय 7 बराबर।
तरुण दलको 7, जिल्ला प्रहरी कार्यालय बागलुङको 7।
अङ्क रहेको छ 7 बराबर।
अहिलेको नम्बर भने जिल्ला प्रहरी कार्यालय बागलुङलाई 8-7।
8-7।
खेलाडी परिवर्तन गर्दै तरुण दल, Jersey number 8 out, 4 in.
बुढा आउनु नि यो आज फोनै गरेनन् कि हो?
आउनु क्या आज? कति पुग्यो हाम्रो?
कति पुग्दो यति 100। यति बेला तरुण दल, नेपाली तरुण दल र जिल्ला प्रहरी कार्यालय बागलुङको खेल भइरहेको छ।
Excuse me, Jersey number 5 को सर्भिस हुनुपर्ने।
रोटेसन फल भएको छ,
रोटेसन फालको सङ्केत।
जसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। ल है साथीहरू, सबैलाई शुभकामना छ है चैते दसैँको। सबैलाई धेरै धेरै धन्यवाद छ र लाइक गर्नुभएको छ 12 जनालाई पनि धेरै धेरै धन्यवाद। हामी यो बागलुङ जिल्लादेखि यो लाइभ प्रसारण गरिरहेका छौँ। नमस्ते न्युजमा सबैजनालाई धेरै धेरै स्वागत छ है साथीहरू। सया बी यहाँलाई पनि धेरै धेरै स्वागत छ।
ओहो, रोटेसन फल फलको सङ्केत।
सम्झना थापा मसँग छ, यहाँलाई पनि स्वागत छ। ल है, ओहो अत्यन्तै
ओ, उत्कृष्ट
जर्सी नम्बर 1 को पावरफुल स्पाइकसँगै अङ्कलाई 9 बराबर बनाएको छ तरुण दल लेखानीले।
राम्रो जम्प गर्दै अहिले त उडेरै ठोकियो त।
नम्बर रहेको छ 9 इक्वेल।
उत्कृष्ट तर्फमा
ल है, जस्ताको तस्तै निकै राम्रो खेल भइरहेको छ। ओहो उत्कृष्ट स्पाइक।
फलको सङ्केत।
सेकेन्ड बल डबल भएको छ, रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ। नम्बर थप्ने मौका जिल्ला प्रहरी कार्यालय बागलुङलाई 10-9, नम्बर 10-9।
हेर न यो घामले तातेर गम उठेर यस्तो भयो, घामले तातेर
मेरो बुढोको टिमले टाँसिन्छ आफै।
ओहो, बला
स्पाइक बाहिरसँगै फेरि एक अङ्क प्लस भएको छ जिल्ला प्रहरी कार्यालय बागलुङलाई 11-9, नम्बर 11 and 9।
पूर्ण फल।
मिठो सर्भिस गर्दै फेरि एक अङ्क प्लस गरेको छ जिल्ला प्रहरी कार्यालय बागलुङले 12-9।
यसपछिको खेल
अत्यन्तै उत्कृष्ट लेफ्ट ह्यान्ड स्पाइकसँगै अहिलेको नम्बर भने आफ्नो खातामा थपेको छ तरुण दल लेखानीले, नम्बर 10-12।
10-12
बल क्रस हुन सकेन, फेरि एक अङ्क थप्ने मौका मिलेको छ तरुण दल लेखानीलाई 11-12, नम्बर 11-12।
निकै कम्पिटिसनमा गइरहेको छ है गेम चाहिँ। 11-12।
उत्कृष्ट
उत्कृष्ट स्पाइक घर। सर्भिसमा जर्सी नम्बर 1 जिल्ला प्रहरी कार्यालयको तर्फबाट।
मार्यो, बाहिर हान्यो, रेखाभन्दा बाहिर पुग्यो है बल, मार्यो मार्यो।
फेरि पनि सर्भिसमा जर्सी नम्बर 1 जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट।
पूर्ण सर्भिसमा जर्सी नम्बर 1 जिल्ला प्रहरी कार्यालय बागलुङ। ओहो, उत्कृष्ट प्लेसिङ थियो।
ओहो, पूर्ण बल फर्किने अङ्क नेपाल तरुण दल काटेखोला लेखानीलाई आफ्नो अङ्क 15 पुऱ्याएको छ भने, सरी 12 पुऱ्याएको छ भने जिल्ला प्रहरी कार्यालय।
ओहो ल है, ड्याममै हानिदियो।
उत्कृष्ट स्पाइक थियो अहिले
जर्सी नम्बर 8बाट।
जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क रहेको छ 16-12, 16-12।
फलको सङ्ख्या।
बल डबल भएको छ, सेकेन्ड बल। नम्बर लेखानीलाई 13-16, नम्बर 13-16।
13-16, राम्रो सर्भिस थियो। ओहो ल, उत्कृष्ट स्पाइक जर्सी नम्बर 9।
जर्सी नम्बर 9को अत्यन्तै उत्कृष्ट स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क रहेको छ 17-13।
ओहो झन्डैले क्यामेरामा लाग्यो है।
ओहो, मार्यो मार्यो जर्सी नम्बर 7ले। अङ्क तरुण दलको 14 छ भने जिल्ला प्रहरी कार्यालय 17, 14-17 उत्कृष्ट। जर्सी नम्बर 8बाट अङ्क 18 पुऱ्याएको छ भने तरुण दल 14, 18-14। उत्कृष्ट प्लेसिङ थियो। हो,
अत्यन्तै राम्रो प्रयास थियो तर बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा
स्कोरबोर्डको तालिका अनुसार अहिलेसम्मको अङ्क 19-14 रहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको 19, तरुण दल लेखानीको 14। लाइन क्रस भएको छ। अङ्क फेरि जिल्ला प्रहरी कार्यालय बागलुङलाई 20-14। यो
ए खेल मैदान एकदम प्याका प्याक, हेर्ने मान्छेको एकदम भिड लागिरहेको छ।
दर्शक महानुभावहरूको भरिभराउ छ यति बेला।
दर्शक महानुभावहरू तथा पहलमान वृन्दहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, तपाईँले समयमै दर्ता गरिदिनु होला, खेलको लागि नाम दर्ता गरिदिनु होला। गुड प्लेसिङ अहिले तरुण दलको तर्फबाट अङ्क 15 पुगेको छ, 15-20।
है साथी हो, 19 जनाले लाइक गरिसक्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। कहाँदेखि को कसले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला
कृपया सम्पूर्ण team coach, team manager, team captain महोदयहरू, तपाईँहरूले खेलको नर्म्सलाई बुझिदिनु होला।
है, लाइक बढाइदिनु है साथी हो। ल ल हल्का लाइक बढाइदिनु होला, भन्दा भन्दै लाइक बढेको छ, धेरै धेरै धन्यवाद।
जर्सी, माथिको जर्सीको कलर एक भएपछि तलको कट्टुको कलर पनि एक हुनुपर्छ भन्ने कुरा ध्यान दिनु होला।
कलम
तपाईँहरूले कट्टुको कलर मिलाउनु भएको छैन, अर्कोचोटि तपाईँहरू खेल्दा हामीले त्यो कुरालाई माफ
हातमा खाइकन आएको सबैजना भन्नुभएको छ। क्यामेराम्यान ओ
ओहो, जर्सी नम्बर
दिने छैनौँ।
हानिदियो त अनि त
कृपया यो कुरालाई मध्यनजर
7 हानिदियो, ठाडै हानिदियो,
ठाडै हानिदियो है।
गर्दै खेल खेलिदिनु पनि अनुरोध गर्न चाहन्छौँ।
माऱ्यो माऱ्यो माऱ्यो, यसले बिताउने भयो।
हामीले बारम्बार भन्दै आइरहेका छौँ, खेलाडीहरूको जर्सीको कलर सेम भए जस्तै कट्टुको कलर पनि सेम हुनुपर्नेछ। यो कुरालाई ध्यान दिनुहोला, अन्यथा तपाईँलाई खेलमा समावेश गराइने छैन।
है नेम कडा छ, नेम कडा छ भलिबलको।
ओहो, आउट हुन पुग्यो।
बल आउट हुन पुगेको छ, जसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई।
ओहो, राइट बल छ है, राइट मान्छे, राइट
राइट रहेछ, ओ राइट राइट बल राइट,
राइट लेख्छ बल। ओहो,
फेरि पनि नम्बर थप्ने सफल लेकाली
जी प्रकाशबाट फलको सङ्केत। अङ्क तरुण दल
है। तरुण दल लेकालीले नम्बर थपेको थपै छ है।
लेखानीलाई आफ्नो अङ्क
नम्बर कति के भन्ने छ।
जिल्ला सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छु। अहिलेसम्म जिल्ला प्रहरी कार्यालय बागलुङको 21 छ भने तरुण दल लेखानीको 19।
कति कति सेट भयो सर भन्नुभएको। पहिलो सेट जिल्ला प्रहरी कार्यालय बागलुङले हात पारिसकेको छ भने यो दोस्रो सेट है।
In first time out.
अङ्क तरुण दल नेपालको लेखानीको अङ्क 19 छ भने जिप्रका 21।
ल है 19-21 छ है। ओहो
ओहो कोर्डिनेसन भयो। हो मार्यो, जर्सी नम्बरले मारेको मारै छ।
ओहो ल मान्छे हालिदियो।
जर्सी नम्बर 7ले लगातार उत्कृष्ट स्पाइकहरू यहाँनिर देख्न सक्छौँ। जर्सी नम्बर 7 जिप्रकाबाट हामी यहाँनिर देख्न सक्छौँ। भलिबल प्रेमीहरू निकै नै उच्च छाप छ यहाँनिर। बागलुङ जिल्लाकै सर्वोत्कृष्ट चैत्राष्टमी मेला कालिका भगवती गुठी व्यवस्थापन समितिले आयोजना गरेको खुला भलिबल प्रतियोगिताको तेस्रो दिनमा छौँ आज हामी।
ल दुगौडा आयो धुलो।
तेस्रो दिनमा पहिलो खेल जिप्रका बागलुङ भर्सेस नेपाल तरुण दल लेखानी बीच भइरहेको खेलमा जिप्रका बागलुङ 23 छ भने नेपाल तरुण दल 21 हो।
ल है हान्छ अब। ओ उत्कृष्ट स्पाइक है।
अहिलेसम्मको नम्बर रहेको छ 22-23,
अङ्क 22-23।
22-23।
निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला।
लेखानीको 22।
ओहो उत्कृष्ट टचाप बनाउँदै आफ्नो अङ्क सेट पोइन्टमा पुर्याएका छ भने तरुण दल 22।
अन्तिम अङ्क दोस्रो सेटमा अन्तिम अङ्क लिँदै जिल्ला प्रहरी कार्यालय बागलुङ 24-22 नम्बर रहेको छ 24-22।
निकै नै घम्साघम्सी खेल।
आम्मामा कस्तो राम्रो डिफेन्स भयो है।
ओहो उत्कृष्ट स्पाइक
ओ मार्छ कि यो।
उत्कृष्ट स्पाइक सँगै 22 को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो पक्षमा पारेको छ।
गर्दै दोस्रो खेल पनि आफ्नो गोल्टोमा पार्न सफल जिप्रका। हेरौँ अब तेस्रो सेट कसले हात पार्छ। यस खेलबाट विजय प्राप्ति गर्नका लागि जिप्रकालाई एक सेट हात पार्नु पर्नेछ भने नेपाल तरुण दल लेखानीलाई लगातार 3 सेट हात पार्नु पर्नेछ। हेरौँ अन्तिम खेल कसले हात पार्छ। दर्शकहरूको उच्च चाप छ यहाँनिर। चैत्राष्टमी मेला 2078 बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिले आयोजना गरेको खुल्ला भलिबल प्रतियोगिताको पहिलो चरणको खेल हो। हामी देख्न सक्छौँ।
हेलो साथीहरू, भाइहरू थोरै है एडजस्ट गर्नु है। भाइ थोरै यसो गर्नु भन्छ के हो?
ल है, हाम्रा साथीहरूले 80-85 हजारका फोनबाट लाइभ गर्छन्। वान प्लस 80देखि 85 हजारका फोनले लाइभ।
कसले?
हाम्रो भीम सरले,
हामीले त क्यामेराले लाइभ गरेको देखेन, अरू जस्तो मोबाइलले हो र
भीम सरको कुरा नै अलि ठुला छन् है फेरि साथी।
लाइभमा जे पाउँछ त्यही नबोला त तिमी। धर्म गफ गरे जस्तो हो, दुनियाँले हेर्ने चिज।
बल होल्ड भएसँगै खाता खोलेको छ लेखानी तरुण दलले 1-0, नम्बर रहेको छ 1-0।
1-0। ल है कडा सर्भिस छ है। अब्बा हान्यो ल।
ओहो
जाली कट्न सकेन है। अहिले भने 2 नम्बर थप्न सफलता है लेकाली तरुण दल। नम्बर रहेको छ 2-0। तेस्रो सेटमा चाहिँ तात्ने भयो है लेकाली तरुण दल।
ओहो, जर्सी नम्बर 9बाट जी प्रकार उत्कृष्ट स्पाइक गर्दै ल पूर्ण बल हात नपुग्यो अङ्क
खतरा हान्दो रहेछ त भाइले त। अहिले भने खाता खोल्न सफल जिल्ला प्रहरी कार्यालय बागलुङ नम्बर 1-2।
जिल्ला प्रहरी कार्यालय। अङ्क रहेको छ जिल्ला प्रहरी कार्यालय बागलुङ 2 छ भने नेपाल तरुण दल 2 बराबर।
अहिले भने नम्बर थप्न सफल जिल्ला प्रहरी कार्यालय बागलुङ नम्बर रहेको छ 3-2।
पूर्ण अङ्क जी प्रकाश अङ्क 3 पुऱ्याएको छ भने नेपाल तरुण दल 2 3-2। लौ मार्यो लगातार टचआउट हुँदै हुँदै आफ्नो अङ्क 3 पुऱ्याएको छ भने 3 बराबर।
उत्कृष्ट टचआउट गर्दै नम्बर थप्न सफल लेकाली तरुण दल नम्बर रहेको छ 3 बराबर।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट जी प्रकाश।
ल 5 बराबर भएको छ है नम्बर। ल है जडैमा गाँटियो ल
स्कोरबोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर रहेको छ 6 बराबर।
6 बराबर।
दुवै टिमको अङ्क रहेको छ 6 इक्वल। अत्यन्तै पावरफुल स्पाइक थियो तर बल बाहिरेको छ। नम्बर थप्ने मौका जिल्ला प्रहरी कार्यालय बागलुङलाई 7-6, नम्बर 7-6।
चाया दिल यहाँलाई धेरै धेरै स्वागत छ। कति सेट भयो भन्नुभएको छ? 3 सेट है, यो तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट जिल्ला प्रहरी कार्यालय बागलुङले हात पारिसकेको छ
फेरि एक अङ्क प्लस गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङ 8-6।
8-6। स्याङजाली हिरो यहाँलाई पनि धेरै धेरै स्वागत छ। गलकोटसँगको होला, गलकोटको छैन होला आज गेम, भोलि हुन्छ होला। गलकोटले हिजो वाक ओभर पाइसक्यो है, गलकोटसँग बेडाएर खेलेनन् अरू टिम।
त्यसपछि बिगौली र एन्टी काट्ने सेसी।
गलकोटले त्यत्तिकै नखेलिकन जितेको छ है साथीहरू।
मार्यो जालीमा पो हान्यो।
बल क्रस हुन सकेन। नम्बर थपिएको छ लेखानीलाई 8-9, नम्बर 89।
तारा सुनार यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा। गलकुट हिरो भन्नुभएको
राम्रो प्रयास थियो तर बल कन्ट्रोल हुन सकेन।
खेल जैमिनीपछि
अङ्क थपिएको छ जिल्ला प्रहरी कार्यालय बागलुङलाई 10-8।
रेसबिच रहेको छ।
स्कोर रहेको छ 10-8। अहिलेको सर्भिस जालीमा भएसँगै अङ्क थपिएको छ लेखानीलाई 9-10, 9-10।
9-10।
गुड ब्लकसँगै फेरि एक अङ्क प्लस गरेको छ लेखानीले 10-10 बराबर। स्कोर रहेको छ 10 इक्वल।
गण्डकीको कहिले हो भन्नुभएको छ। गण्डकीको भोलि हुन्छ है खेल, भोलि
यो नम्बर भने जिल्ला प्रहरी कार्यालय बागलुङलाई 11-10, 11-10।
हो,
बल क्रस हुन सकेन जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट नम्बर लेखानीलाई 11 बराबर, 11 इक्वल।
11 बराबर। ल हे तातेको छ अहिले लेखाली तरुण दल।
नेट टच भएको छ लेखानीको तर्फबाट जिल्ला प्रहरी कार्यालय बागलुङलाई अङ्क 12-11, 12-11।
सुमन राणा यहाँलाई पनि स्वागत छ नमस्ते न्युजमा। कोसँग होला भन्नुभएको छ, थाहा छैन है, थाहा छैन अहिलेसम्म।
उत्कृष्ट तर्फमा जर्सी नम्बर 1 पूर्ण बल हावामा। हो, उत्कृष्ट प्लेसिङ नम्बर 1 बाट।
गुड प्लेसिङ लेखानीको तर्फबाट प्लेसिङसँगै अङ्क 12 बराबर भएको छ, 12-12 बराबर, 12 इक्वल।
है 12 बराबर यो तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट जिल्ला प्रहरी कार्यालयले हात पारिसकेको छ। ल निकै राम्रो प्रयास छ है,
ओहो, प्रयास सफल हुन सकेन यति बेला।
गुड ट्राई, राम्रो प्रयास थियो तर बल क्रस हुन सकेन। अङ्क जिल्ला प्रहरी कार्यालय बागलुङलाई 13-12, 13-12।
सतर्क।
मिठो टच आउट स्पाइकसँगै अङ्कलाई 13 बराबर बनाउन सफल लेखानी तरुण दल 13 इक्वल, 13-13 बराबर।
13 बराबर है साथीहरू। लेखाली तरुण दल र यो जिल्ला प्रहरी कार्यालय बीच यो खेल भइरहेको छ। तेस्रो सेट है, पहिलो र दोस्रो सेट जिल्ला प्रहरी कार्यालयले च्याप्प पारिसक्यो है।
बल राइट, अङ्क जिल्ला प्रहरी कार्यालय बागलुङलाई 14-13, 14-13।
14-13।
सर्भिस बाहिरको छ, सर्भिस बाहिरसँगै अङ्क 14 बराबर रहेको छ, 14 इक्वल।
ओहो, उत्कृष्ट।
ल है जडैमा गाडिदियो 4 नम्बरले। ल है चान्स बल यता यति बेला जिल्ला प्रहरीलाई है। निकै लामो र्याली भइरहेको छ यति बेला। राम्रो राम्रो राम्रो। ल हान त, ओ ल है सुताइदियो, प्लेसिङले सुताइदियो है अहिले भने।
नम्बर 15 बराबर, 15 इक्वल।
ल है साथी हल्का लाइक पनि गरिदिनु होला है साथीहरू। जैमिनीको कति बेला हो भन्नुभएको छ, यसपछि हो है साथीहरू। मौसम जीसी हामीलाई धेरै धेरै स्वागत छ है नमस्ते न्युजमा। अत्यन्तै राम्रो स्पाइक गर्दै
क्विक स्पाइकसँगै अहिलेको नम्बर जिल्ला प्रहरी कार्यालय बागलुङलाई 16-15, 16-15।
है 16-15। ल है टुच्च लाइक पनि छोइदिनु होला है साथीहरू।
अत्यन्तै मिठो फिल्डिङ स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क रहेको छ 17-15, 17-15। स्पाइक बाहिरको छ नम्बर लेखानीलाई 16-17, स्कोर 16-17।
16-17।
जिल्ला प्रहरी कार्यालय
त्यो अलि राम्रो आउँछ है। अनि एचडी भिडियो पनि रेकर्ड भइरहेको छ, केही समयपछि अपलोड हुनेछ, त्यो पनि हेर्न पाउनुहुनेछ। त्यसको लागि सब्सक्राइब गरेर छोड्नु होला। अनि टच
समय।
राम्रो छ भने लाइभ राम्रो, नेटवर्क राम्रो छैन भने लाइभ नराम्रो है साथी, यो कुरा बुझ्नु पर्यो है। यो चाहिँ क्यामेराले भन्दा नि यो चाहिँ नेटले गर्दाखेरि क्वालिटी आउने नआउने नेटको हातमा कुरा हुन्छ है साथी।
जर्सी नम्बर 2 आउट, जर्सी नम्बर 7 उत्कृष्ट उत्कृष्ट स्पाइक गर्दै दुईतर्फ बागलुङलाई आफ्नो अङ्क निश्चय भने नेपाल तरुण दल लेखानी 17।
यसपछिको खेल भने तरुण दल भीम पोखरा भर्सेस जैमिनी नगरपालिकाको बिचमा प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदान वरपर रहिदिनु होला। अत्यन्तै पावरफुल स्पाइकका साथ अङ्कलाई 18 पुर्याएको छ
ओहो अहिले त भयङ्कर हान्यो त।
लेखानी जर्सी नम्बर 1
तरुण दल लेखानीले, 18-19।
जर्सी नम्बर 3 लेखानी।
18-19।
राम्रो सर्भिस गर्दै फेरि अङ्क थपेको छ तरुण दल लेखानीले, नम्बर 19 इक्वल 19 बराबर। अहिलेको सर्भिस भने बाहिरसँगै जिल्ला प्रहरी कार्यालय बागलुङलाई एक अङ्क थपिएको छ, अङ्क 20-19, 20-19। सर्भिस बाहिरको छ, बाहिरसँगै अङ्कलाई 20 बराबरी बनाउन सफल तरुण दल लेखानी, 20-20 इक्वल। नेट भएको छ जर्सी नम्बर 1 को, अङ्क 21 भएको छ जिल्ला प्रहरी कार्यालय बागलुङको, 21-20, 21-20। अत्यन्तै पावरफुल स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क 22 भएको छ, 22-20, 22-20।
तेस्रो सेटमा दोस्रो
तेस्रो सेटको दोस्रो टेक्निकल टाइम मागेको छ।
पहिलोचोटि टाइममा
थोरै यता आउने भन्नु नि सरले, तपाईँहरू ठिक छ। ल है ल खानु भयो जिल्ला प्रहरी कार्यालय।
जिपर्का अन्तिम चरणमा छ भने नेपाल तरुण दल 20 24-20
अन्तिम अङ्क 24-20,
24-20।
20को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि आफ्नो पक्ष जितेको छ। अबको खेल भने तरुण दल पोखरा भर्सेस जैमिनी नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। भोलिन्टियर भाइहरू कृपया तपाईँहरू ग्राउन्डमा पानीको व्यवस्था पनि गरिदिनु होला।
भइरहेको खेलमा जिपर्का विजय हासिल गरेको छ भने नेपाल तरुण दल लेखानी पराजित भएको छ।